गाइस म चाहिँ यता छु अनि हाम्रो यो चाहिँ यस्तो सामानहरू खाने यहाँ आन्टी अङ्कल हुनुहुन्छ। हो हजुरलाई जे जे खान पऱ्यो नि यहाँ आउँदाखेरि हुन्छ गाइस, जे नि पाइन्छ यहाँ देख्न सक्नुहुन्छ। अब चटपटे चटपटे राखिदिनुहुन्छ एक घन्टा प्लेटमा।
Maybe I'm weak, but it took half a year.
Hello guys, good morning, welcome in our new vlog. हजुरहरू सबजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु गाइस। अनि म चाहिँ यहाँ रुमको बाहिर आएको छु। अनि यस्तो छ वरिपरि आजको मौसम, बिहानैबाट घाम लाउनु ह। अनि सामान्यमा कति मस्तको भ्यू देखिरह टावर चाहिँ देख्नुभयो होला, यस्तो छ वरिपरि। ल गाइस, आजको दिनको मेरो भ्लग के कसरी चल्छ, बिहान उठेदेखि अब अगाडि हेर्दै जानु है त। गाइस खाना खाने बेला भयो, म चाहिँ यस्तो कपडामा खाना खानुतिर जानु लाग्यो। गाइस अनि म र यहाँ भएका सम्पूर्णले भर्खरै बिहान खानपिन गरेर आइयो। त्यसपछि हात मुख धोएर च्याट्ट फ्रेस भएर अनि यो कपडामा म चाहिँ स्कुलतिर जानु लाग्यो। लाइन साइन लगाइसक्यो। हजुरलाई मैले हिजो भ्लगमा देखाएको थिएँ, हेर्नुभयो होला। सधैँ के देखाउने भनेर त्यो भ्लग त्यो चाहिँ देखाएन। अब चाहिँ मैले यहाँको हस्पिटल देखाउँछु नि हजुरलाई, हल्का देखाऊ, राम्रो चाहिँ देखाएन। अब पुरै के कस्तो त्यो हजुरलाई अगाडि देखाउँछु, हेर्दै गर्नु। म चाहिँ क्लासमा तिनवटा पिरियड पढेर म चाहिँ रुममा हो। नास्ता खाने बेला भयो चाहिँ यताहरू साथीभाइहरू जाँदै खाने हजुरले देख्न सक्नुहुन्छ। यो चाहिँ एउटा हाई हाँस्दै म चाहिँ जाँदै यता भाइहरू पनि छन्। अनि त्यहाँ चाहिँ यस्तो मान्छेहरू पर्यटकहरू घुम्नलाई आउनुभएको रहेछ। हेर्नु कति धेरै कहाँ ठाउँबाट यहाँ हाम्रो देवघाट आश्रममा यत्रो देख्न सक्नुहुन्छ हजुरले। यहाँ फोटोसोटो खिच्नु भयो है, रमाइलो गर्नु हो। गाइस सामान्यमा देख्नु होला दुई तिनवटा गाडीहरू आएछन्, दुई तिनवटा गाडीहरू ल्याएर आउनु रहेछ। नास्तामा चाहिँ चना रहेछ है। ल अब खानपिन गरौँ गाइस, खाने अगाडि भन्थेँ नि यहाँ मान्छेहरू पर्यटकहरू घुम्न आउनु भनेर, त्यहाँ चाहिँ म देखाएको थिएँ नि। उहाँहरू चाहिँ यहाँ हेर्नु नि त अगाडि यहाँ आउनुभएको रहेछ कि हेर्नु न, पिकनिक खानको लागि। यो सामान्यमा देख्न सक्नुहुन्छ है यसरी पिकनिक खानको लागि रमाइलो गर्नु घुमफिर गर्नुको लागि हुन्छ। धेरै गाडी लिएर यता कारहरू अरू गाडी पनि रहेछ। यस्ता खानपिन भयो। अनि यता चाहिँ भाइहरू जाँदैछन् अगाडि, म चाहिँ यता पछाडि छु। मेरो पछाडि नै अरू आउँदै गरेर त्यो थाहा भएन। अनि गाइज अब म चाहिँ सुरुमा रुममा जान्छु अनि मोबाइल राख्छु। त्यसपछि क्लासमा चाहिँ मोबाइल अलाउड छैन नि त, लुकाएर देखायो, नत्र पढ्न पर्यो फेरि मोबाइल राख्छु, फेरि मोबाइलमा ध्यान हुन्छ गाइज, त्यस कारणले हो, नत्र बनाउँथेँ। जसो तसो गरेर बनाएर हजुरलाई देखाऊ, फेरि पनि देखाउँला, त्यही हो। ल गाइज फाइनली म चाहिँ बेलायत लाग्यो। गाइज म चाहिँ सामान्यमा हजुरले देख्नु होला सनसेटमा देखाऊ, सनसेटको किरण परेर त्यहाँ नदीमा कस्तो बबाल देखिरहेको हजुरले देख्न सक्नुहुन्छ। गाइजमा चाहिँ सामान्यमा चरा बसिरहेछ। चाहिँ नारायण नदीमा सामान्य मान्छेहरू बस्नु भयो, घुम्नको लागि आउनु भयो। उहाँ सामान्यमा चाहिँ प्रदर्शनी हजुरले देख्नु होला। उस के अरे उहाँहरू चरा पनि उडेर गयो माथिबाट, के अरे चरपिङहरू। गाइज म चाहिँ यता छु, यता केटाहरू ट्याक्क आइयो हामी यहाँ जोरकुसुममा ट्याक्कै नास्ता खानको लागि। यस्तो छ यहाँको माहौल देख्न सक्नुहुन्छ। यता कुकुर पनि छ, केटाहरू बसिरहेछन्। ल गाइज यहाँ चाहिँ हाम्रो अङ्कलले चाहिँ चटपटे बनाउनु आउनु हो।
म फेमस हुन्छु त्यसपछि
यता चाहिँ प्याज काट्दै हुनुहुन्छ,
होइन।
यता चाहिँ आलु छ है,
तयारी हुँदैछ।
फुल्की चाउचाउ अरू सामानहरू छन् है, खानेकुराहरू। यहाँ प्याज काटेर राख्नुभयो, मटर छ, खुर्सानी, आलु, चना, मटर राख्नुभयो यहाँ।
खुर्सानीको तागो।
खुर्सानी कटिङ गर्दै हुनुहुन्छ, चट्ट खुर्सानी राख्नुभयो यहाँ, गोबी
I don't wanna miss a beat. And on we'll go, through the wastelands, through the highways, till my shadow.
ल गाइज चटपटे चाहिँ बनाएर रेडी भइसक्यो है, देख्न सक्नुहुन्छ। अब प्लेट ल्याएर ट्याक्क राख्दै हुनुहुन्छ। अब चटपटे पिटेर राख्नुभयो यहाँ, अरू पनि राख्दै हुनुहुन्छ। केटाहरू चाहिँ त्यहाँ बसेन हो। यहाँ चाहिँ चटपटे राख्दै हुनुहुन्छ एक घन्टा प्लेटमा। गाइज त्यहाँ चाहिँ चटपटे आयो अनि साथीभाइहरूले खान लाग्छन् हो। ए मेरो नि यहाँ छ चटपटे कस्तो टेस्ट गरौँ है त, अनि अगाडि भन्छु हजुरलाई मैले। गाइज अनि भर्खरै चटपटे पनि खाइयो त्यहाँ जोरकुसुमको, यति बबाल रहेछ नि, यति मिठो छ नि। मैले योभन्दा पहिला पनि खाएको थिएँ गाइज, तर भिडियो बनाउनु चाहिँ पाएन कि कतिखेर किन हो नि त्यस्तै हुन्थ्यो। अनि अहिले चाहिँ बनाएँ, हजुरले देख्नुहुन्छ गाइज, अब देख्नुभयो होइन। अनि यहाँको मौसम चाहिँ अहिले यस्तो छ, अहिले चाहिँ यहाँ सनसेट भइसकेर अनि रात पर्ला नि त। अनि यस्तो वरिपरिको मौसम हजुरले सामान्य देख्न सक्नुहुन्छ है।
मस्तको भ्यू देखिरहेको अगाडि हजुरले देख्नु होला न, बत्ती बलेर अनि सनसेट भइसकेपछि अब रात पर्न लाग्यो नि त गाइज, कति मिठो देखिरहेछ। अनि गाइज साथीभाइहरू त अगाडि पुगिसकेका, म चाहिँ पछाडि छु कि अब भ्लग गर्नु पऱ्यो, त्यसै कारणले गर्दाखेरि बेर हुन्छ कि, त्यही भएर पैसा नि पेमेन्ट गर्नु पऱ्यो। अचेल त योगा एक्सर्साइज केही पनि गर्दिनँ यार, त्यस्तै भयो गाइज, गर्नुपर्ने हो कि यता नि आइन गर्न, त्यस्तै त्यस्तै हुन्छ। अब गर्नुपर्ने हो कि खास स्वास्थ्यको लागि कतिखेर के हुन्छ कतिखेर के हुन्छ, तर सकेसम्म चाहिँ सिटीबाट चाहिँ गर्ने हो क्या गाइज, गर्नु होला हजुरले, नगरेको भए स्वास्थ्यको लागि राम्रो हो। यहाँ चाहिँ नेपालको झन्डा छ, यताबाट बाइक आइरहेछ अगाडिबाट गाइज। यता चाहिँ एक्सर्साइज चलिरहेको छ, हजुरले देख्न सक्नुहुन्छ सामान्यमा यस्तो मजासित गाइज। उहाँ चाहिँ नेपालको झन्डा हजुरले सामान्य देख्नुभयो होला गाइज। हेर्न नाइटको बेला बबाल सिन देखिरहेको साँझको बेलामा हेर्नु पर्दछ नि, त्यही हो क्या नारायणघाटको। ऊ त चाहिँ लाबो लाबो बुर्ज खलिफा हो गाइज, अनि यताको चाहिँ लन्डन सिटी, अनि त्यो चाहिँ चर्पे पिङहरू छ, यस्तो छ। यार म चाहिँ यता हिँड्दा छु, केटाहरू कहाँ गएछन् भेटेकै भेटिँदैन, पछाडिबाट बाइकहरू आइरहन् हजुरले सामान्य देख्नु भयो होला। त्यही हो, ल म अगाडि जान्छु, केटाहरू सायद भेटिन्छन् होला, त्यही नजिकै होला होला। अब केटाहरू अगाडि जा भनेको केटाहरू हिँडे, म चाहिँ पछाडि आउँदैछु। प्रदर्शनीको दोस्रो दिन हो, केटाहरू पनि दोस्रो दिन होला, कोही कोही गएको थिएँ, त्यही हो, म पनि आज जाने हो। त्यसपछि अब के हुन्छ कस्तो हुन्छ एक्सपिरियन्स हजुरलाई मैले सबै देखाउँछु। योभन्दा पहिला पनि देखाएको थिएँ, त्यही मिठो अस्ति नै यस्तो थिएन गाइज, अहिले कति मस्तको देखिरहेको यहाँ यो लगाएर। यहाँ चाहिँ मन्दिर चाहिँ गाइज त्यस्तो छ यहाँ चाहिँ। ए यहाँ चाहिँ नरिवलको बोटो अस्ति नै देखाएको, तर यति राम्रो थिएन, अहिले चाहिँ यति राम्रो बनाउनु रहेछ। यहाँ मान्छेहरू हुनुहुन्छ, यस्तो छ यहाँ चाहिँ। यो चाहिँ कुनै के नारायणघाट के भनेर लेखेर आएको त्यहाँ पढ्नु होला गाइज, मैले पढ्नु भएन। अनि यहाँ चाहिँ गणेशको मन्दिर रहेछ, यस्तो छ है। वरिपरि दर्शन गरौँ है त ल, खुसी हालेँ मलाई। म चाहिँ यहाँ गेटबाट बाहिर निस्किन लागेँ, त्योभन्दा पहिला चाहिँ यता रहेछ, यता हल्का फुल्का रोडमा आइसकेँ। यस्तो छ यहाँको माहौल। अनि यहाँ चाहिँ मन्दिर रहेछ है, कुन मन्दिर हो बबाल देखिरहेको छ अहिले नाइटको बेला, हेर्नु यस्तो छ यहाँको माहौल गाइज। यहाँ चाहिँ मन्दिर रहेछ, यहाँ पनि दर्शन गरौँ। अनि यहाँ चाहिँ केटाकेटीहरू खेलिरहेछन्, हजुरले सामान्य देख्न सक्नुहुन्छ। यस्तो छ यहाँको माहौल। होटलहरू छन् यता चाहिँ, दोकानहरू यस्तो छ गाइज। लगभग लगभग पनि रहेछ। ल गाइज, म चाहिँ अब के अरे प्रदर्शनी जानु लागिसकेँ, नजिकै आइपुगिसकेँ यहाँ नारायणघाटको। अब म चाहिँ अगाडि जाँदैछु, त्यही हो। अनि अगाडिबाट चाहिँ गाडी चलिरहेको छ, यस्तो मस्तको छ, अहिले देख्न सक्नुहुन्छ बेजापारामा गाइज। हजुरले अब यहाँको भ्यू हेरेर इन्जोय गर्न सक्नुहुन्छ, हजुरले इन्जोय गर्नु त अनि कमेन्टमा कमेन्ट गर्नु होला कस्तो लाग्यो हजुरलाई भ्यू, राम्रो लाग्यो कि लागेन।
Hold me close till I get up. Time is barely on our side.
Guys आमा के कस्तो पऱ्यो जस्तो भयो। अनि गाइज म अघि नै प्रदर्शनीको अघि नै भन्दा धेरै चाहिँ नजिक आइपुगिसकेँ। अनि यस्तो छ यताको माहौल चाहिँ अहिले देख्न सक्नुहुन्छ। अनि गाडीहरू हेर्न बेजापारामा गौतम बुद्धको यताबाट गाडी आइरहेछ। यस्तो छ यहाँको माहौल। अब म नजिकै आइसकेँ गाइज, अब म चाहिँ एकैछिनमा गेटदेखिभित्र छिर्ने बेला हुन्छ, हजुरले हेर्नु अन्तिमसम्म हेरेर गाइज सपोर्ट गर्नु होला, माया सपोर्ट लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सनु होला, त्यो भन्न चाहन्छु। यो कति मस्त हेर्नु कति राम्रो छ यस्तो खालको देख्न सक्नुहुन्छ। यो उहाँ शान्ति भवन नारायणघाट भन्नुभयो होला, लेख्यो हजुरले पढ्नु होला। यस्तो छ है यहाँको माहौल चाहिँ कति बबाल छ खतरा पारामा, मान्छेको भिडभाडका यस्तो छ यहाँ चाहिँ, बहुत रमाइलो छ, गाडीहरू हिँडिरहने यस्तो मजासित। ल गाइज म चाहिँ यता हो, यता चाहिँ दोस्तहरू मिलिरहने यसरी देख्न सक्नुहुन्छ नारायणघाटमा। ल ब्रदरहरूलाई thank you so much है, ल सबैलाई। ल गाइज प्रदर्शनीको नजिक आइसक्यो, अब यहाँदेखि भित्र छिर्छ है त। यस्तो हो यताको माहौल चाहिँ, यहाँ मन्दिरहरू भयो होइन, यस्तो छ। प्रदर्शनीको नजिक आइसकेँ। अनि यहाँ चाहिँ मन्दिर चाहिँ ढोग्न पनि पर्यो गाइज, यता मान्छेहरू हिँडिरहनु भयो यस्तो मजासित। अब म चाहिँ प्रदर्शनीको नजिकै छिर्ने बेला भइसक्यो। ऊ त्यहाँ अगाडि लाइट बढेन गाइज, हो त्यहीँबाट छिर्ने हो क्या अब। ल गाइज यो चाहिँ त्यहाँ चाहिँ प्रदर्शन नजिकै आइसक्यो, उहाँ सामानहरू देख्न सकिन्छ। अनि यहाँ चाहिँ बाइकहरू मान्छेहरू यस्तो भएर थियो उता नि यस्तो छ यहाँको माहौल चाहिँ अहिले साँझको बेला नाइटको भ्यू अनि मान्छेहरू बबाल देखिरहेछन्, हजुरले देख्न सक्नुहुन्छ सामान्य। यहाँ चाहिँ पुलिसहरू रहेछ यता नि, यस्तो रहेछ गाइज, यस्तो मजासित यहाँ छ अहिलेको माहौल चाहिँ। अनि यहाँ चाहिँ मन्दिर रहेछ गाइज यस्तो, हजुर दर्शन गर मन्दिरको। यस्तो छ यताको माहौल चाहिँ।
यस्तो यहाँ दोकान छ। अब प्रदर्शन छिर्ने बेला अब गाइज, प्रदर्शन छिर्ने कहाँबाट र यस्तो छ गाइज। अहिले साँझको नाइटको बेला गाडीहरू गुडिरहने यस्तो मजासित हजुरले सामान्यमा देख्न सकिन्छ। कति मस्तको छ यहाँको भ्यूहरू, गाडीहरू गुडिरहने यस्तो मजाको गाडीहरू हिँड्न आइरहेछन् यस्तो मजासित। मान्छेहरू आउन पर्यटक गरेर रमाइलो छ यहाँको माहौल। मन्दिर गाइज, मन्दिर त जतासुकै यार गाइज, मन्दिर त जतासुकै ढोक्न त परिहाल्यो फेरि, अब थाकेर भएन गाइज। जानको लागि यहाँ पार्किङ गरिरहने यस्तो खडा अहिले देख्न सक्नुहुन्छ। अनि मान्छेहरूको यस्तो भिड भडाका छ यहाँ, बहुत रमाइलो छ गाइज। अगाडि प्रहरी पनि खडा हुनुहुन्छ। अनि यहीँदेखि अनि यहाँनिर पुलिसको गाडी रहेछ गाइज, यहाँदेखि त छिर्न मिल्दैन अलि गाइज, यता दियो छिर्न मिल्ने। यहाँनिर होटलको उस प्रकारहरू देखाएर रहेछ बोर्डमा। अनि यहाँनिर अब छिर्ने हो गाइज। अगाडि यस्तो मान्छेहरूको भिड भडाका छ, मान्छेहरू कोही जाँदै हुनुहुन्छ कोही आउँदै हुनुहुन्छ, यो रमाइलो छ माहौल। अनि यस्तो रहेछ है पार्टी प्यालेस। अनि यताउति गाडीहरू आइरहेछन् अगाडिबाट यस्तो मजासित। यत्रो गाडीहरू यहाँ बाइकहरू यस्तो खडा वाहनमा पछाडिबाट पनि आएका छन्, कोही गएका गई छन्। अनि गाडीहरू यस्तो छ, मान्छेहरू पनि भिड भडाका छ यहाँ। अनि म नि प्रदर्शनीको नजिकै भन्दा पनि नजिकै अघि भन्दा पनि अहिले त झन् नजिकै आइपुगिसकेँ। अनि यहाँ चाहिँ यस्तो माहौल चाहिँ भिड भडाका गाई, यहाँ चाहिँ कसरी छिर्ने होला भन्ने डर लागिरहेको मलाई। सामने यस्तो मिठो घर रहेछ, हेर्नु सामने देख्न सकिन्छ यस्तो मजाको। अनि यही उसले चाहिँ होला कि यो के अरे चितवन उद्योग वाणिज्य सङ्घले चाहिँ यो प्रदर्शनी खोलेको गाइज, हो यसैले हो यो प्रदर्शनी खोलेको हजुरले देख्न सकिन्छ। अनि यहाँ चाहिँ मान्छेहरू बस्ने छ, यत्रो मान्छेहरू हुनुहुन्छ यहाँ, रमाइलो छ, गाडीहरू यस्तो छ। अनि उसहरू चाहिँ यहीँ हो गाइज छिर्ने। यता यस्तो छ, यस्तो लाइट बलिरहेको उता मान्छेहरू गयो भने यतादेखि मान्छेहरू आउँदै हुनुहुन्छ, यहाँबाट छिर्ने, यहाँ सावधान भन्ने यहाँ प्रहरीहरू हुनुहुन्छ। यस्तो यताको माहौल चाहिँ गाइज। यहाँदेखि प्रदर्शनीको म नजिकै आइपुगिसकेँ गाइज। हेर्नु कस्तो मोबाइल देखिरहेको नाइटको बेला। अनि यहाँ चाहिँ बेच्न ल्याउनु भयो यस्तो सामानहरू। अनि गाइज यहाँ चाहिँ यस्तो रहेछ है माहौल चाहिँ भित्र। यो होटल रहेछ क्या, ए स्कुल रहेछ गाइज, सरी।